हेलो एन्ड नमस्ते एभ्रिवान, एमेजिङ टेक्नोलोजी जोन च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म क्लास 12 को इतिहास च्याप्टरका केही इम्पोर्टेन्ट नोट्सहरू लिएर उपस्थित भइसकेको छु, जुन चाहिँ इक्जामको पोइन्ट अफ भ्युजले एकदम महत्त्वपूर्ण छ। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। नेपालको इतिहासको काल विभाजनहरू प्राचीन काल, मध्यकाल र आधुनिक कालमा के कस्ता कुराहरू भएको थियो र कहिलेको समय अवधिलाई प्राचीन काल, मध्यकाल र आधुनिक काल भनिन्छ भन्ने कुरा चाहिँ यहाँनिर प्रस्तुत गरिएको छ। त्यस्तै अब अर्को जाउँ लिच्छवी वंश शासकहरूको विवरण। यसमा चाहिँ राजाहरूको नाम र महत्त्वपूर्ण ती राजाहरूले गरेका कामहरूको बारेमा, जस्तै उदाहरणका लागि यहाँ मानदेव भन्न राजाको नाम दिइएको छ र ती मानदेवले गरेका कामहरू जस्तै चागुर नारायणमा गरुड स्तम्भ राखी शिलालेखको स्थापना गरे, मनाङ नामक धातु मुद्राको परिचालन गरे, यस्ता कुराहरू चाहिँ उनले महत्त्वपूर्ण कार्यहरू गरेका थिए। यो तपाईँहरूले याद गरेर जानुभयो भने चाहिँ 5 मार्क्समा आयो भने पनि इजिली लेख्न सक्नुहुन्छ। त्यस्तै अरू राजाहरूको पनि विवरण यहाँ दिएको छ र कामहरू पनि उनीहरूले गरेका कामहरूको पनि यहाँ व्याख्या गरिएको छ। अब हामी ढिलो नगरिकन फेरि अर्कोतर्फ लागौँ। केही महत्त्वपूर्ण मल्ल शासक र तिनीहरूको कार्य। मल्ल शासकहरू जस्तै रत्न मल्लले के गरे, तामाको मुद्रा प्रचलन गरे, अब तलेजु मन्दिरको निर्माण गरे, यस्ता कुराहरू चाहिँ यहाँनिर विश्लेषण गरिएको छ। अब सङ्क्रमणकालीन समय अवधि अर्थात् विक्रमसम्म 2007 देखि 2017 सम्मको समय अवधिलाई चाहिँ सङ्क्रमणकालीन अवधि भनिन्छ। सो त्यसको बारेमा पनि यहाँनिर डिस्क्राइब गरिएको छ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। पञ्चायतकाल विक्रमसम्म 2017 देखि 2047सम्मको समय अवधिलाई चाहिँ पञ्चायतकाल भन्न भनिन्छ। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक काल विक्रमसम्म 2072 देखि हालसम्मको समय अवधिलाई मानिन्छ। यसका बारेमा पनि यहाँनिर डिस्क्राइब गरिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको प्राचीन इतिहासका महत्त्वपूर्ण पक्षहरू बुँदागत रूपमा लेख्नुहोस् भन्ने क्वेसनको चाहिँ एन्सर यहाँनिर देखाइएको छ। धन्यवाद।